ल यसरी त है यहाँनिर कहाँ कहाँ जग्गाबाट, कुन कुन जग्गाबाट है यहाँनिर ठुइमाको यो पार्टिसिपेट गर्नुभएको छ है। म यहाँनिर हाम्रो नाना हजुरलाई सोध्नेछु। हेलो नाना।
हजुर,
र नाना, यो तपाईँहरूदेखिको स्टार्ट भएको हो?
हाम्रो खासमा चाहिँ 1 तारिकदेखि हो। 1 तारिक बेलुका 4देखि चाहिँ भूमि पूजाहरू थियो, घेसी पूजाहरू थियो।
हजुर
अन्त 1 तारिक भयो, 4देखि उता 6 बजीसम्म।
हजुर हजुर।
त्यहाँको 2, 3, 4, 4मा चाहिँ हाम्रो वाक हुन्छ।
ए हजुर। अनि यसमा तपाईँहरूले यो जग्गामा को कोले चाहिँ पार्टिसिपेट गरेको छ है? यसरी यहाँनिर पार्टिसिपेट गर्न आइरहेको छ है। यहाँनिर व्हिल चेयरमा भए तापनि है आज यो ठुइमाको जुन चाहिँ पूजा आजाले यो नानीको अवस्था पनि राम्रो भएर जान सकोस् है र उहाँले पनि धेरै ब्लेसिङ्सहरू पाओस् भनी म भगवान्सँग प्रार्थना चढाउँदछु। उहाँ नानीको स्वास्थ्य एकदमै चाँडोभन्दा चाँडो एकदमै जाति भएर जाओस्। जुन चाहिँ ठुइमाको पूजा छ है, यसरी दर्शन गर्नु आउनु पाउनु नै उहाँको भाग्य याको उसको भाग्यले गर्दाखेरि आएको हो है। र उसले जुन चाहिँ एउटा आस्था एउटा विश्वासले आएको छ है, यो विश्वास चाहिँ भगवान्ले एकदमै उहाँको भरिपूर्ण पारिदिनुहोस्, उहाँको स्वास्थ्यलाई भलाचङ्गा बनाइदिनुहोस्। जस्तो अरू नर्मल मान्छेले जिउँछ त्यस्तै नर्मल मान्छेले जिउन सक्ने यो भाइलाई पनि बनाइदिनुहोस् भनी भगवान्प्रति म एकदम बिन्ती प्रार्थना चढाइरहेको छु र भाइ एकदमै चाँडो निको होस्।
यो ठुइमा पूजाको है जुन चाहिँ यहाँनिर हिजोदेखिको चलिरहेको पूजाले हाम्रो नानाको पनि चिताएको सोचेको हर इच्छाहरू ठुइमाको पूजाले सबै पुरा भएर जाउन्। साथै उहाँको सुस्वास्थ्यको पनि निम्ति म उहाँलाई प्रार्थना चढाउँदै र नाना हजुर है तपाईँलाई स्वागत गर्दै यो तपाईँहरूको है जुन चाहिँ स्टार्ट भएको छ अघि सोध्दै थिएँ मैले है, र यो चाहिँ तपाईँहरूको कहाँ कहाँबाट चाहिँ आएको छ यहाँनिर पार्टिसिपेट गरेको छ?
हजुर, तपाईँलाई पनि स्वागत। हजुर, यहाँबाट चाहिँ हाम्रो विश्व शान्ति पूजामा चाहिँ हाम्रो आउनु भएको छ, मङ्पुबाट आउनु भएको छ, रम्फूबाट आउनु भएको छ, सिलगढीबाट, सीताबारीबाट आउनु भएको छ, अनि हामी कालिम्पोङ दोर्जे थुमकै छौँ हो, अनि अलगढा, पेदोङ हुनुहुन्छ, अझै अरू पनि हुनुहुन्छ।
हजुर, तपाईँहरूले है यसरी सेवा गरिराख्नु भएको छ है, पूजा गर्नुभन्दा पनि अझै बेसी त तपाईँहरूले जुन चाहिँ सेवा गर्नुभएको छ है, यो तपाईँहरू जतिजना हुनुहुन्छ सेवाकर्मीहरू चाहिँ टोटल कतिजना हुनुहुन्छ तपाईँहरू?
कतिजनाले पार्टिसिपेट गर्नुभएको छ। हजुर हजुर, हामी चाहिँ यस्तो छौँ, हामी कालिम्पोङ दुर्पिन गुम्बाको अगुवाईमा हामी दोर्जे थुम हो।
हजुर
हामी यसको उहाँको अगुवाईमा चाहिँ हामी जम्मा हामी कालिम्पोङ तामाङ गुम्बाबाट लिएर हामी सेवादारहरू चाहिँ सायद यस्तै शेर्पा एसोसिएसनको पनि छ, यस्तै हामी सायद 100हरू छ होला, त्यति खास चाहिँ मलाई थाहा भएन र पनि अन्दाजी मैले भन्दैछु 100हरू चाहिँ छ होला।
हजुर, ए हजुर हजुर। ए पूजा गर्नु त सजिलो, अझै बेसी साह्रो चाहिँ यसरी सेवा पुर्याउनु चाहिँ एकदमै साह्रो र है यसरी नानाहरू सबैजना मिलेर यसरी आफ्नो है आफ्नो फिजिकली यहाँनिर उपस्थिति दिएर उहाँहरूले जुन चाहिँ सेवा पुर्याउनु भएको छ है, मलाई लाग्छ उहाँहरूले पूजा गर्नुभन्दा बेसी उहाँहरूले चाहिँ आफ्नो धर्म र कर्म है दुइटै कमाइराख्नु भएको छ जस्तो लाग्छ। र है भोलि अन्तिम दिन, भोलि यहाँ कति बजीदेखि सुरु हुन्छ नाना?
भोलि यस्तो छ, एक्चुली चाहिँ 8 बजीदेखि त पुरा पूजा सुरु हुन्छ, सायद 1 बजी होला वाङ चाहिँ सुरु हुन्छ।
हजुर हजुर
अनि वाङ सुरु हुन्छ किनभने टाढो टाढोकोहरू आएर फर्किनुहुन्छ, त्यसले गर्दा चाँडै गर्ने भन्नुहुँदैछ मैले सुन्दा चाहिँ।
हजुर हजुर हजुर
अनि बेलुका 6हरू बज्छ होला पूजाहरू सकेर, वाङ अझै लामो पनि हुनसक्छ, अब कति आउनुहुन्छ होइन, यहाँ वरिपरिकोहरू पनि छ बजारीहरू होइन, 6-7हरू बज्छ जस्तो मलाई लाग्छ मेरो हिसाबले।
हजुर हजुर।
अघि
यो जो अब यो कालिम्पोङ अब सराउन्डिङ एरियामाहरू बस्नेहरू त घरबाट भ्याइहाल्छ है नाना, तर यो टाढो टाढोबाट आउनेहरूको लागि केही व्यवस्थाहरू मिलाइदिनु भएको छ कि है एसोसिएसनले, यो जुन चाहिँ कमिटीले?
हजुर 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 हजुर, मिलाएको छ नि। यता हाम्रो कालिम्पोङ तामाङ गुम्बामै राखेको छ, आनी आसिङहरूलाई होटेलमा राखेको छ, कसैको घरहरू आसिङहरूको घरतिर लामाहरूलाई पनि राख्नु भएको छ, पुरै व्यवस्था मिलाएको छ। खानापिनाहरूको पनि सबै बिहानदेखि ब्रेकफास्ट, लन्च, डिनरको पनि बेलुकाको पनि छ, सबै बन्दोबस्त मिलाएको छ।
एकदमै खुसी लाग्यो है यसरी पार्टिसिपेट गर्नुहुनेहरूलाई पनि उहाँहरूले आफ्नो घर गुम्बा है मा पनि यसरी राख्नु भएको रहेछ है। र नाना यसमा अब कति सौ चाहिँ रहेछ तपाईँहरूको विचारमा है, र कति सौजना जस्तो छ नाना यहाँनिर?
मैले यसो अन्दाज लगाएको छु 500 जस्तो हुनुहुन्छ होला पूजामा चाहिँ। अब फाल्टो चाहिँ म भन्नु सक्दिनँ, पुरै छ सेवादारहरू होइन, आफ्नो आफ्नो संस्थाबाट आफ्नो आफ्नो कमिटीहरू छ है। अनि यहाँ मलाई लाग्छ 500हरू छ लामाहरूसँग गरेर त्यस्तो लाग्छ।
ए हजुर। र है यसरी पार्टिसिपेट गर्नु अति नै राम्रो कुरा है, र यसरी टाढा टाढाबाट आएर यहाँ नानाहरूले यस्तो प्रकारले व्यवस्था मिलाइदिनु भएको छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद है नाना।
हजुर
Thank you so much.
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हजुर, thank you. र यसरी है पूजामा आउनेहरूलाई पनि उहाँहरूले है भोकै प्यासै हुन्छ भनेर यसरी चियाहरूको पनि यसरी व्यवस्था पुर्याइदिनु भएको छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। र यसरी हामी पनि यहाँनिर आएर चिया लिइरहेको छु, मैले पनि तपाईँहरूलाई चिया देखाइरहेको छु है। र चिया पानी है खाजा भुजा है यसरी उहाँहरूले पुर्याइराख्नु भएको छ। यहाँ हुनुहुन्छ उहाँहरू सबैजना सेवाकर्मीहरू है, उहाँहरूले पनि सेवा पुर्याइराख्नु भएको छ यसरी। र है यसरी ठुइमाको पूजा भइरहेकोमा है यहाँनिर हाम्रो सेवाकर्मीहरूले यसरी सेवा पनि पुर्याइराख्नु भएको छ है। जहाँसम्म मलाई थाहा छ है, पूजाभन्दा पनि बेसी हातले गर्ने सेवाहरू नै एकदमै उत्तम हो है। र उहाँहरूले जुन चाहिँ सेवा पुर्याइराख्नु भएको छ, टाढा टाढाबाट आउनेहरूलाई पनि उहाँहरूले भोकै प्यासै पठाउनु भएको छैन है। र यहाँनिर सर्वप्रथम हाम्रो नानालाई मेरो भ्लगमा स्वागत जनाउँदै है।
लास्टले
अनि नाना, तपाईँहरू यहाँनिर कहिलेदेखि हुनुहुन्छ?
हामी त 1 तारिकदेखिकै सेवा गरिरहेको छ यहाँनिर है।
हजुर हजुर
अब हामीलाई त्यस्तो खुसी लागिरहेको छ कालिम्पोङमा है, यत्रो वर्ष बाद यो गणचक्र पूजा भइरहेको छ। त्यसको लागि चाहिँ म साङ्गेलाई नै धन्यवाद दिन्छु। फर्स्ट अफ अल त हामीले यस्तो सेवा गर्ने मौका पायो है।
हजुर हजुर
हामी त सबैलाई धन्यवाद दिन्छ जो होइन, हामी एकदम खुसी छ।
हजुर। र सर्वप्रथम उहाँको जुन चाहिँ खुसी प्रकट गर्नुभयो है, काली क्रोधीले उहाँले पनि उहाँको पनि हर इच्छा हर मनोकामना पुरा गरिदिए जाओस् है। र यो सेवा पुर्याउनु नै एकदमै ठुलो कुरा हो है। र नानालाई धन्यवाद चढाउँदै र म सर्वप्रथम यतापट्टि नै आइरहेको छु है। र उहाँलाई पनि मेरो भ्लगमा है आज एकदमै मैले भ्लगमा उहाँलाई जोड्नु पाएँ र एकदम खुसी लागेको छ है। त्यसै पनि म फेसबुकमा उहाँसँग एकदमै पहिलादेखिको छु र फेसबुकमा चाहिँ देखिरहन्छु है। र आज यसरी उहाँले फेसबुकमा मात्रै मनोरञ्जन गर्ने होइन है, यसरी सेवा पनि यसरी उहाँले पुर्याउनु हुँदो रहेछ, एकदमै खुसी लाग्यो है। र तपाईँहरूलाई यसरी सेवा गर्नु पाउँदा कस्तो चाहिँ फिल भइरहेको छ त्यो अलिक बताइदिनुहोस् न।
एकदमै हामी आन्तरिक हृदयबाट हामी खुसी छौँ है। 1 तारिकदेखिको हामी खटिरहेछौँ। एकदमै ठुलो पूजा, तपाईँहरू सबैजना आइदिनुहोस्, सबै धर्मावलम्बीहरू आउनु सक्नुहुन्छ। तपाईँहरू आउनुहोस्, तपाईँहरू भोलि वाङ छ है, भोलि वाङको दिन आउनुहोस्, सोहरू लिनुहोस्।
हजुर
एकदमै राम्रो पूजा हो यो। धन्यवाद मेरो टिका साथीलाई, तपाईँले यसरी मलाई बोल्ने अलिक मौका दिनुभयो तपाईँको भ्लगमा, धेरै धेरै धन्यवाद।
Thank you so much. र उहाँको पनि हाम्रो काली क्रोधी है, हाम्रो ठुइमाको पूजा है जुन चाहिँ भइरहेछ, यो पूजा सँगसँगै उहाँहरूको पनि हरेकको मनोकामनाहरू पुरा होस्। जति पनि सेवाकर्मीहरू हुनुहुन्छ उहाँको हरेकको दुःख कष्टहरू सब हरण गरेर जाइदिउँ भगवान्ले भन्ने बिन्ती चढाउँदै है यहाँबाट म बिदा लिन्छु। बाई।
धन्यवाद।
र है यहाँनिर हाम्रो के पो छारमेन्दु थुमका हाम्रो सदस्य है नानाहरू यहाँनिर आङ्गीहरू पनि यसरी आफ्नो पार्टिसिपेट दिइराख्नु भएको छ यो पूजामा है। र अति नै खुसी लाग्यो। स्वयं म यहाँनिर आउनु नसके पनि हाम्रो थुमका हाम्रो नाना आङ्गीहरू यसरी आएर है, जुन चाहिँ बिहानदेखिको बेलुकासम्म आएर यसरी उहाँहरूले आफ्नो है समयलाई पनि पर राखेर यो जुन चाहिँ समय यसको हाम्रो पूजाको निम्ति दिनुभएको छ उहाँहरूलाई धन्यवाद चढाउँदै है। र मेरो भ्लगमा पनि उहाँलाई स्वागत गर्दै है नमस्कार भाउजू, फ्यापुलो फ्यापुलो। र तपाईँहरूलाई यहाँ कतिको मजा लाग्दैछ?
अब एउटा सेवा गर्नु पाएपछि त त्योभन्दा ठुलो कुरा त हामीलाई त केही उयो लाग्दैन है।
हजुर हजुर हजुर
सेवा नै धर्म हो भन्छौँ हामी त जहिले पनि। अन्त 10 काम छोडेर पनि आफ्नो घरको है यो 3 दिनको पूजाको लागि चाहिँ हामी लागि परेको छौँ।
हजुर। र है यो हिजोदेखि भएको पूजा हिजो र आजमा अलिकति बेसी कम्ती काहीँ देख्नुभयो तपाईँहरूले?
हिजो चाहिँ स्टार्टिङ भएकोले गर्दा अलिकति कम्ती है, र आज चाहिँ अलिक भिडभाड छ।
हजुर
अन्त भोलि वाङ हो, त्यसले गर्दा चाहिँ अझै बेसी भिड हुन्छ भन्ने हामीले चाहिँ आशा साँचेको छौँ।
हजुर हजुर। र है यसरी है हाम्रो जयन्ती भाउजूहरू हरेक पूजामा यसरी आफ्नो पार्टिसिपेट दिइरहेको हुन्छ है। उहाँहरूले एकदमै सेवा पुर्याइराख्नु भएको छ है। र खुसी पनि लाग्छ है यसरी उहाँहरूले गरेकोमा है। र मेरो इच्छा अनुसार उहाँको जुन चाहिँ यो पूजा हिजोबाट स्टार्ट भएको छ है, काली क्रोधी है ठुइमाको पूजा है, जो एकदमै यो पूजाले उहाँ प्रसन्न भई हाम्रो भाउजू र हाम्रो आङीको है हरेक मनोकामनाहरू पुरा होस्, कुनै पनि विघ्न बाधा नहोस् भनी म भगवान्प्रति मेरो यो सानो याचना चढाइरहेको छु है। धन्यवाद भाउजू।